नमस्कार गाइस, सन्चै हुनुहुन्छ? फाइनली तपाईँ फेरि पनि स्वागत छ तपाईँहरूलाई युट्युब च्यानल पदमगा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा र अहिले म तपाईँहरूलाई यो देखाइरहेको छु दाउन्नेको यो बजार क्षेत्रबाट। अहिले चाहिँ म यो दाउन्नेको कल्भर्ट बनिराखेको थियो एक दुई दिन अगाडिसम्म मात्रै, त्यो क्षेत्रमा आएको छु र अहिले एकदम खुसी पनि लाग्यो। यो क्षेत्रमा चाहिँ कामसम्म भइसकेछ है। ल हेर्नुहोस्, यो क्षेत्रमा काम बन्दै थियो, काम हुँदै थियो भने है काम कति छिटो यो बनाएर अहिले चाहिँ यहाँ अर्को क्षेत्रमा ढलाइको लागि रेडी भइसकेको छ। अब यसको मतलब हो यो दाउन्नेको यो दाउन्ने देवी मन्दिर जाने बाटोनिर आरसिसी ढलानको लागि यहाँ कामहरू भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल आरसिसी ढलानको लागि यहाँ एकदम काम भनेको त यस्तो हुनुपर्छ। अहिले चाहिँ अलि अस्ति 3 दिन अगाडि हो क्या म यहाँ आएर यसको रिपोर्टिङ गर्दा चाहिँ जे होस् यसको यो क्षेत्रमा चाहिँ ढलाई यो माटो पट्याउने काम भइराखेको थियो। वान वे बाटो थियो, हुन त अहिले पनि वान वे नै छ बाटो, तर जे होस् काम चाहिँ अहिले एक लाइनमा चाहिँ जे होस् के भन्छ ढलाई सुरु भइसकेको छ। अस्ति मात्रै दुई तिन दिन अगाडि मात्रै यो ठाउँमा धमाधम माटो पट्याउने काम भइरहेको थियो। हेर्दा हेर्दै यो हो नि त काम गर्ने तरिका, यो हो नि त काम गर्ने स्पिरिट भनेको। ल हेर्नुहोस्, यो खोलामा अस्ति माटो भर्ने काम भइरहेको थियो यो पाखा, यो कोठार, यो ठाउँमा होइन। अहिले चाहिँ यो ठाउँको ढलाइ सकेर पनि होइन, यो वान वे बाटो च्यापेर पनि अहिले यो ठाउँमा चाहिँ ढलाइको लागि बेस समेत तयार भइसकेछ। ल हेर्नुहोस्, योदेखि यो ठाउँसम्म, यो एरियासम्म अहिले ढलाइको बेस पनि तयार भइसकेको छ। र यो खण्डमा चाहिँ अब बिस्तारै सायद अब उता सकिसकेपछि, उताको आरसिसी ढलाइ सकिसकेपछि यो ठाउँमा सकिनेछ। बुटवल नारायणघाट सडक खण्डको यो दाउन्ने खण्डमा चाहिँ अहिले यो अस्तिसम्म यो ठाउँमा केही थिएन होइन। अहिले चाहिँ जस यो खण्डमा चाहिँ माटो पट्याएर यो भनेको चाहिँ दाउन्नेको यो के भन्छ दाउन्ने देवी मन्दिर जाने खण्ड हो होइन। ल हेर्नुहोस्, आरसिसी ढलान मजाले भएको छ नि त। यो हो नि त काम गर्ने तरिका भनेको। काम गर्ने पर्छ भनेको जस कामले भनेको यस्तो तरिकाले पहिल्यैदेखि यदि यो आयोजनाले बुटवलदेखि नारायणघाटसम्मको 113 किलोमिटर खण्ड अन्तर्गत यदि यो हिसाबले पहिल्यैदेखि काम हुन्थ्यो भने नि साँच्चै यसको यो आयोजनाको काम धेरै पहिला नै सकिन्थ्यो। हुन त गएको जेठको 12-15 गतेभित्र सक्ने भनेको थियो, तर त्यो काम सम्भव नभएपछि फेरि यसको समय सीमा सायदको साउनको पहिलो हप्तासम्मको लागि थपिएको छ। त्यो हुँदाखेरि अहिले दाउन्नेमा चाहिँ यसरी काम चाहिँ भएको छ है। यो चाहिँ खुसीको कुरो हो। ल हेर्नुहोस्, यो जाति यो दाउन्ने देवी मन्दिर जाने बाटो भयो। अहिले यो क्षेत्रमा चाहिँ एकदम खुसी लाग्यो। उता के भन्छ छड बुन्ने काम भइराखेको छ। छड बुन्नुको मतलब के भन्नुहुन्छ भने अब यहाँ आरसिसी ढलान गर्न लागेको छ। मेन भनेको यो क्षेत्रमा यसको काम भनेको यति मात्रै बाँकी थियो। अन्य खण्डमा लगभग सम्पूर्ण ठाउँमा काम सकिसकेको छ होइन। बाँकी भनेकै यो खण्डमा चाहिँ जे होस् विदिन 1 विक के एक हप्तामा यिनीहरूमा चाहिँ यहाँ काम गरेको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। काम होस् त यस्तो के। अहिले जस समग्रमा ढिलै भए पनि यो दाउन्ने खण्डको यो दाउन्ने दुम्कीबासको उकालोको दाउन्नेको बजारको यो तल्लो के भन्छ दाउन्ने बजार मन्दिर क्षेत्र अन्तर्गत यसरी काम भएको देख्दा चाहिँ एकदम खुसी लाग्यो होइन। जस माटोहरू पट्याएर यस्तो छिटो के पाइपहरू काटेर यहाँ यसरी धमाधम काम चाहिँ भएको छ। सो I'm happy, कति खुसी लाग्यो धेरै दिनपछि आएर पनि होइन यो ठाउँमा चाहिँ। त्यस्तै गरेर यता तलतिर पनि यसको यता दुम्कीबास भयो होइन, दुम्कीबास जाने बाटो, दुम्कीबास जाने बाटोमा पनि यसको काम भइराखेको छ। ल।
सायद अबको 4-5 दिनपछि फेरि आउँदा यो ठाउँमा चाहिँ ढलाइ सकिसक्छ। अस्तिसम्म चाहिँ यो ठाउँमा आइरहँदा यो ठाउँको काम चाहिँ हेट कहिले भ्याइएला भन्ने जस्तो भएको थियो। जस 11 खण्ड के भन्छ यो दाउन्ने खण्डको 11 किलोमिटर दुम्कीबासदेखि यहाँसम्म 14 कति समथिङ किलोमिटर छ। त्यो खण्डमध्ये चाहिँ यो खण्डमा चाहिँ यसरी काम भएको चाहिँ राम्रो हो। धेरै पछि जस काम चाहिँ सम्पन्न भएछ, खुसी लाग्यो। यसरी नै अब थप कामहरू भयो भने त अब तोकिएकै समय सीमामा काम सम्पन्न गर्नु पनि त गाह्रो हुँदैन थियो। जे होस् अहिले ढिलै भए पनि अब फाइनली यो बुटवल नारायणघाट सडक खण्डको बाटोले चाहिँ मूर्त रूप पाउन लागेको छ। जे होस् यसरी नै छिटोभन्दा छिटो काम भयो भने चाहिँ तोकेकै समयमा यसको काम चाहिँ हुनेछ। ढिलै भए पनि यसको काम चाहिँ भयो। यसको लागि चाहिँ आयोजनालाई धन्यवाद। हुन त धेरै जनता धेरै शास्ति पाए यो खण्डमा जनताहरूले, तर समग्रमा ढिलै भए पनि अहिले यो ठाउँमा यसरी काम भएको देख्दा चाहिँ एकदम खुसी लाग्यो। यति भन्दै यो दाउन्नेको उकालोको यो प्रगति देखेर तपाईँहरूलाई के कस्तो लाग्यो होइन, हुनुपर्ने कामहरू भएको देख्दा चाहिँ तपाईँहरूलाई कस्तो फिल भइराखेको छ? ढिलै भए पनि यो ठाउँबाट चाहिँ यसको अब जनताले दुःख पाउनेका दिनहरू गए भन्दै अहिलेलाई चाहिँ तपाईँहरूलाई यो दाउन्नेको देवीको मन्दिर खण्डबाट चाहिँ फेरि यही खण्डको अर्को कुनै भाग देखाउने गरेर अर्को भिडियोमा भेट हुनेछु। त्यतिन्जेलसम्मको लागि ढिलै भए पनि राम्रो काम गरेर जस बेस उठाएर ढलाइको आरसिसी ढलाइको फेरि काम सुरु भएछ। देख्दा एकदम खुसी लाग्यो। यही भनिरहँदा बुटवल नारायणघाट सडक खण्ड 113 किलोमिटर हो भने यो दाउन्ने साइड चाहिँ पूर्वी खण्ड हो भने यता दाउन्नेबाट यता दुम्की साइड चाहिँ पश्चिम खण्ड हो। यो ठाउँमा चाहिँ समग्रमा अहिले राम्रो यो दाउन्नेको सबैभन्दा काम बाँकी भएको क्षेत्र नै दाउन्ने थियो भने अहिलेसम्म यसको काम चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आउन लागेको देख्दा खुसी लाग्यो। यति भन्दै तपाईँहरूलाई अहिले चाहिँ यो दाउन्ने खण्डबाट चाहिँ साइन अप हुन चाहन्छु। फेरि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ यो दाउन्ने खण्डबाट साइन अप हुन चाहन्छु। Thank you for watching. यसरी नै माया गरिदिनु होला है त। धन्यवाद।